श्री पुरुषोत्तम भगवानको। यस्ता प्रकारले पुरुषोत्तम भगवानको महिमा वर्णन गर्नुहुन्छ। गोपिका वृन्दको बीचमा रहनुभएका, गोपी समूहको बीचमा पीताम्बर धारण गर्नुभएको, वनमाला लगाउनु भएको र विभिन्न प्रकारका रत्नहरूले सुसज्जित हुनुभएका, रत्न सिंहासनमा विराजमान हुनुभएका, पार्षदहरूद्वारा परिवेष्टित हुनुभएका उहाँ नै को हुनुहुन्छ त भन्दा सैव परम, उहाँ नै परब्रह्म परमात्मा हुनुहुन्छ, जो गोलोकधाममा बस्नेवाला पुराण पुरुषोत्तम हुनुहुन्छ। सर्वबीज प्रकृतिदेखि पर हुनुभएका निर्गुण नित्य विग्रहवाला हो, उहीँ जानेछौँ तिमीलाई लिएर। हे अधिक मास, तिम्रो सारा दुःखलाई श्रीकृष्ण भगवानले, पुरुषोत्तम भगवानले विनाश गर्नुहुनेछ। यति भनेर भगवानले हातमा पक्रेर त्यो अधिक मासलाई गोलोकमा लिएर जानुभयो। अज्ञान रूपी अन्धकारलाई विनाश गर्नेवाला, ज्ञान रूपी दीपलाई प्रदान गर्नेवाला त्यस्तो ज्योतिष स्वरूप भएको प्राचीन समयमा पुरा भनेको सृष्टिको आदिमा भने प्राचीन समयमा केवल रहेको ज्योति।